Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले पोखरा मुगलिन सडकको अपडेट तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, आज हाम्रो यात्रा हुनेछ पोखरा 29 भण्डारढिकदेखि हामी पोखरा 14 चाउथे चोकसम्मको यात्रामा रहनेछौँ र कति काम भइसकेछ तपाईँलाई हामीले यो लाइभ देखाउँदैछौँ। हाम्रो यात्रा सुरु भइसकेको छ र हामी तपाईँलाई यो तालचोक नजिक एकतर्फी रूपमा धेरै काम भइसकेको पनि हामीले अघिल्ला भिडियोहरूमा पनि तपाईँलाई जानकारी गराएका थियौँ र यद्यपि यो बाटोको बारेमा हामी तपाईँलाई जानकारी गराउँदैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो नयाँ तालचोकदेखि तालचोकसम्म अलकत्र छरिसकेको अवस्था छ र यसमा आज नै कालोपत्रे गर्दैछ। यहाँ अलकत्र चाहिँ हिजो नै छरिसकेको हो र यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। हामी आदर्श चोकबाट नयाँ तालचोक हुँदै अब तालचोकतिरको यात्रामा छौँ। तपाईँ देख्न सक्नुहुन्छ हामी तालचोकको नजिक नजिक आइपुगेका छौँ। तालचोकदेखि तपाईँ बेगनास ताल जान चाहनुहुन्छ भने बेगनास ताल जाने मुख्य सडक यही नै हो। यद्यपि बेगनास जाने सडक पनि निर्माणकै क्रममा छ। तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। हामी तालचोकको निकै नजिक आइपुगेका छौँ। यति बेला हामी तालचोक आइपुगेका छौँ। दाहिने साइडबाट हामी बेगनास ताल जान सक्छौँ। यो तालचोकको दृश्य हो। पहिले र अहिलेमा धेरै फरक देखिन्छ। धेरै ठाउँहरू चिन्नै मुस्किल हुने गरेको छ। यो सडक विस्तारसँगै यहाँ भएका धेरै चिजहरू हटेका छन्, त्यस कारणले पनि कन्फ्युजन हुन्छ मान्छेहरूलाई। हामी तालचोकदेखि अगाडि बढिसकेका छौँ। कालोपत्री गर्नको लागि तयारी अवस्थामा छ। यो एक साइडको सडक तपाईँ देखिरहनु भएको छ। यहाँ अलकत्र बिछाइसकेको अवस्था छ। अब यसलाई आज चाहिँ यहाँ पिच हुँदैछ। हामी तालचोकदेखि अगाडि बढिसकेका छौँ डाँडाको नाकतर्फ। यो सडक केही समय अगाडि नै एकतर्फी रूपमा पिच भइसकेको छ। यहाँ चाहिँ हामी यति बेला डाँडाको नाक आइपुगेका छौँ। डाँडाको नाकमा अलिकति समस्या भनेको यही नजिकै तपाईँ देख्न सक्नुहुन्छ। अलिकति कच्ची बाटो छ, यहाँ कलभर्टको काम भइरहेको छ। यहीँनिरको सडक अलि अप्ठ्यारो अवस्थामा छ। यता कामहरू चाहिँ भइरहेको छ, त्यसले गर्दा पनि यहाँ एकतर्फी पनि पिच हुन सकेको छैन।
अब हामी डाँडाको नाकदेखि अर्घौ चोक अर्थात् लेखनाथ चोकतर्फ अगाडि बढिरहेका छौँ। यता एकतर्फी सडक पिच भइसकेको अवस्था छ भने अर्कोतर्फ पनि अलकत्रा हाल्नको लागि तयारी अवस्थामा रहेको छ। हामी यति बेला लेखनाथ चोक, जहाँ लेखनाथ पौडेलको शालिग थियो, यो क्षेत्रमा हामी त्यहाँ आइपुगेका छौँ। र पहिले शालिग कहाँ थियो भन्ने कन्फ्युजन हुन्छ। यसलाई अर्घौँ चोक पनि भनिन्थ्यो, लेखनाथ चोक पनि भनिन्छ। कतिपयले अर्घौँ चोक भनेर चिन्नुहुन्छ यसलाई, कतिले लेखनाथ चोक भनेर चिन्नुहुन्छ। लेखनाथको शालिग यहीँनिर थियो। अब हामी अगाडि बढ्दैछौँ बुढी बजारतर्फ। मैले अगाडि भनेको छु, हाम्रो यात्रा चाउथे चोकसम्मको हुनेछ यस भिडियोमा। हामी अब बुढी बजारतर्फ अगाडि बढिरहेका छौँ। यो वान वे सडक चाहिँ विजयपुरको जुपिटर पेट्रोल पम्पको नजिकसम्म वान वे सडक बनेको छ। त्यसपछिको यात्रा चाहिँ निकै कठिन बनेको छ अहिले चाहिँ। तपाईँलाई त्यो दृश्य पनि हामी देखाउनेछौँ। हामी यति बेला बुढी बजार क्षेत्रतर्फ अगाडि बढिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ अर्को साइडमा पनि कामहरू भइरहेको छ। हामी बुढी बजार क्षेत्र आइपुगेका छौँ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहोला। हामी बुढी बजारबाट पनि अब कालिका चोकतर्फ अगाडि बढिरहेका छौँ। हामी अब विजयपुरतर्फ अगाडि बढिरहेका छौँ। विजयपुरको नजिक नजिक हामी आइपुगेका छौँ।
आदरणीय दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो विजयपुर क्षेत्रको दृश्य अब हामी तपाईँलाई देखाउँदैछौँ। अब विजयपुरको ओह्रालो र चाउथे ओह्रालोको यो सडक चाहिँ निकै अप्ठ्यारो बनेको छ। यति बेला यात्राको क्रममा सबैभन्दा अप्ठ्यारो सडक हामी तपाईँलाई देखाउनेछौँ। घाम लाग्यो धुलै पानी आयो हिलै भने चाहिँ यहाँ पानी हाल्न भने धुलै धुलो हुन्छ, जब पानी हाल्छ हिलै हिलो हुन्छ, अवस्था त्यस्तो छ। त्यस कारणले जति सक्दो छिटो यो सडक निर्माण गर्नुपर्नेछ, एकतर्फी भए पनि। तपाईँ त्यो दृश्य देखेपछि तपाईँ पनि भन्नुहुन्छ, तपाईँ कतिले यही सडकको यात्रा गरिरहनु भएको छ दैनिक, निकै कष्टकर यात्रा छ यहाँनिर। अब तपाईँ देख्न सक्नुहुन्छ बाटो अझै अगाडिपट्टि त हिलै हिलो छ। हामी त्यो दृश्य तपाईँलाई देखाउँदैछौँ। हामी यति बेला विजयपुर चोकमै आइपुगेका छौँ। कालिका जाने बाटो हो यो, दाहिने साइडबाट कालिका, पहिलाको कालिका गाविस, अहिलेको पोखरा 28। हामी अब विजयपुर ओह्रालोतर्फ लाग्यौँ। आर्मी पश्चिम पेतना। अब सडकको अवस्था तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ निकै अप्ठ्यारो छ। यहाँ धेरै जामहरू पनि हुने गरेको छ। यहाँदेखि चाउथे ओह्रालो अर्थात् समावेशी चोकसम्मको दृश्यमा तपाईँ त्यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकतर्फी पनि काम भएको छैन, त्यसले गर्दा यहाँको यात्रा चाहिँ कष्टकर बनेको छ। बेला बेलामा जामहरू हुने गर्छ। समस्या चाहिँ निकै छ यो रोडमा यति बेला। अहिलेको यात्राभरिमा सबैभन्दा गाह्रो चाहिँ यहीँ बनिरहेको छ। यसलाई छिटोभन्दा छिटो काम नगर्ने हो भने निकै फेरि यो बर्खामा झनै चुनौती थपिन्छ। त्यस कारणले यहाँ चाहिँ एकदमै ध्यान दिनुपर्नेछ। अझै पारिपट्टि हामी आउँदैछौँ। अब पुल नजिक नजिक आइपुगेका छौँ। तलबाट पनि यसरी वाल उठाएको छ र बाटो उता आर्मी ब्यारेकको केही काटेको छ भने यसै गरेर तलबाट उठाएर बाटो यो यही ठाउँमा चाहिँ 4 लेनको हुँदैछ। हामीले अगाडि देखाएको जुन विजयपुरबाट हामी भण्डारढिकदेखि तपाईँलाई देखायौँ त्यो चाहिँ 6 लेनकै हो भने यहाँ चाहिँ 4 लेनको हुँदैछ। यस्तै गरेर विजयपुर पुलमा आइपुगेका छौँ। अब विजयपुर पुलमा चाहिँ 2 लेनको पुल निर्माण भइरहेको छ। 2 लेनको अहिलेकै गरेर यहाँ पनि 4 लेनकै हुनेछ पुल पनि, दुईवटा पुल गरेर। हामी अब चाउथेतर्फ अगाडि बढिरहेका छौँ। मैले अगाडि नै भनेको छु, आजको हाम्रो यात्रा चाउथे चोकसम्म हुनेछ र यहाँको यो अप्ठ्यारो सडक पनि हामी तपाईँलाई देखाउँदैछौँ। यति बेला हामी पुलमा यात्रा गरिरहेका छौँ। अर्को पुल निर्माणको क्रममा छ, निर्माणाधीन अवस्थामा छ। दाहिनेपट्टि साइडमै हामी यहाँनिर निकै यो पानी हालिसकेपछि हिलै हिलो हुने अवस्था छ। अझ 4 पाङ्ग्रे सवारी साधनलाई भन्दा पनि 2 पाङ्ग्रेलाई चाहिँ निकै कष्टकर बन्ने गरेको छ यो क्षेत्र। यो क्षेत्रमा छिटोभन्दा छिटो काम हुनुपर्नेछ। ल हेर्नुहोस् तपाईँले, यो पानी हालिसकेपछिको अवस्था यस्तो छ। यो दुई पाङ्ग्रेलाई कति कठिन भएको छ तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। तपाईँ हेर्नुहोस् यो यात्रा यहाँ चाहिँ निकै कष्टकर बन्दै गएको छ। यहाँको यात्रा चाहिँ बेला बेलामा जाम यहीँनिर हुने गर्छ। हामी यति बेला समावेशी चोक नजिक नजिक आइपुगेका छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ पानी घट्ट खोला।
भन्छ यसलाई घट्टखोला। घट्टखोलामा पनि केही काम भएको छ र हामी चाउथे चोकको नजिक नजिक आइपुगेका छौँ। समावेशी चोकबाट अब हामी अगाडि बढ्दैछौँ। हामीले अघिल्लो भिडियोमा चाहिँ चाउथे चोकदेखि तपाईँलाई पृथ्वी चोकसम्मको यात्रा गराइसकेका छौँ। त्यसकारणले यो भिडियोमा हामीले तपाईँलाई चाउथे चोकसम्मको यात्रा गराउनेछौँ। हामी लगभग चाउथे चोक फाइनल्ली आइपुगेका छौँ। आजको हाम्रो यात्रा यहीँसम्मको रहेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।